In case of the following phrases, verb is determined by noun or pronoun that comes after the preposition of है। सामान्य छ कुरा चाहिँ, तर विषय के फरक पर्यो भन्दाखेरि अगाडि चाहिँ अ पेयर अफ आएको थियो अघिको केसमा, योभन्दा ठ्याक्कै अगाडिको रुल, त्यो भएर वान आफ्टर एनदर पढाएको। यसरी अ पेयर अफ भनेर आउँछ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँहरूले सिङ्गुलर भर्ब एग्री गराउने हो, it doesn't matter होइन। जुनसुकै त्यो भित्रको noun, pronoun, singular, plural, it doesn't matter है। तर हामीले जहिले पनि सिङ्गुलर भर्ब एग्री गराउनु पर्छ यो कन्टेक्स्टमा। तर अहिलेको केसमा के छ, अगाडिको अ हट्छ, यहाँनिर एस थपिन्छ, पेयर्स अफ है, ग्रुप्स अफ, सिरिज अफ अथवा हेयर्स अफ भनेर यसरी आउँछ, packs of, bunches of, plural फर्ममा यसरी जान्छ भने यति बेलाको कन्टेक्स्टमा चाहिँ प्लुरल भर्ब होइन, ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा हामीले भर्बलाई डिटरमाइन गर्नुपर्ने हुन्छ। अब त्यसो हो भने यहाँ हेर्नुहोस् त, सिरिज अफ स्टोरी भनेको छ, यहाँनिर सिरिज अफ आएको छ, यहाँ अ सिरिज अफ भनेर आएको छैन कि, यहाँ त सिरिज अफ आएको छ। त्यो भएर यो ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा हामीले भर्बलाई डिटरमाइन गर्नुपर्ने हुन्छ। स्टोरी भन्ने बित्तिकै त सिङ्गुलर होला नि, सिङ्गुलर काउन्टेबल नाउन, स्टोरिज भनेको भए प्लुरल हुन्थ्यो। त्यो भएर यो सिङ्गुलर काउन्टेबल नाउन हो भने त हामीले सिङ्गुलर भर्ब एग्री गराउन पर्ने हुन्छ, हो कि नै भन्नुहोस् त? अभियसली हो। त्यो भएर हेज बिन भनेको छ एउटा, अर्को have been भनेको छ, अर्को सीमा वेयर छ, डीमा आर छ। यहाँ त सिङ्गुलर, यो सिङ्गुलर नाउन भइसकेपछि सिङ्गुलर भर्ब एग्री गराउन पर्यो। सो have been भनेको त प्लुरल हो नि त, प्लुरल भर्ब, यो मिल्दैन। यो वेयर त प्लुरल हो, मिलेन। अप्सन डी को पनि आर मिलेन। Option A is your right answer के है। Series of story has been written by Ram, has been written by Shakespeare अथवा ह्याड बिन रिटन बाई, यसरी जुनसुकै टेन्समा पनि अथवा कालखण्डमा आउन सक्छ। तर अहिलेको केसमा त हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समै हो सोध्न खोजेको। तर के छ यहाँनिर हामीले सिङ्गुलर प्लुरल छुट्याउन पर्ने हो सबैभन्दा इम्पोर्टेन्ट। त्यो भएर यो अ सिरिज अफ भनेको भए तपाईँहरूले त्यति बेलाको केसमा सिधै सिङ्गुलर लगाउनुहुन्थ्यो, तर सिरिज अफ भइसके पछाडि चाहिँ यो ओएफ अफ प्रिपोजिसन पछाडि आउने कि रुलले त्यही भनेको हो नि, noun or pronoun that comes after the preposition of, OF of preposition पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा भर्बलाई डिटरमाइन गर्नुपर्ने हुन्छ है। I think confusion दूर भयो जस्तो लाग्छ। अर्को हेर्नुहोस् त, the majority of people भनेको छ कलेक्टिभ नाउन, जुन कलेक्टिभ नाउनहरूले सिङ्गुलर भर्ब एग्री गर्छ त्यसको सिङ्गुलर प्लुरल फर्म हुन्छ भनेर मैले अस्ति एकचोटि भनेको थिएँ है, त्यो रुल लेखाइसकेको छु। अब हेर्नुहोस् त, यदि मेजोरिटी मात्रै भनेर आउँछ, माइनोरिटी मात्रै भनेर आउँछ, अथवा ग्रुप मात्रै भनेर आउँछ, क्लास भनेर आउँछ, टिम भनेर आउँछ, अर्गनाइजेसन मात्रै भनेर आउँछ भने त्यति बेलाको कन्टेक्स्टमा चाहिँ सिङ्गुलर भर्ब युज गर्नुपर्ने हुन्थ्यो। तर अहिले के आएको छ, मेजोरिटीसँग ओएफ अफ प्रिपोजिसन झुन्डेर आएको छ। त्यो भएर यसरी झुन्डेर आइसक्दाखेरि यसको रूप परिवर्तन हुन्छ र यसले ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा भर्बलाई डिटरमाइन गर्न थाल्छ। अब यहाँ हेर्नुहोस् त, the majority of people dash voted भनेको छ। जस्तो यहाँनिर हेज अ पिपल भन्ने बित्तिकै this is an example of collective noun which always agrees with plural verb, यो त थाहा छ। पिपल, पुलिस, पोल्ट्री होइन, जेन्ट्री, भर्मिन, स्वाइनहरू मैले तपाईँलाई देखाएको छु जस्तो लाग्छ, पब्लिक है। त्यो भएर पिपल भन्ने बित्तिकै चाहिँ कलेक्टिभ नाउन हो, जुन कलेक्टिभ नाउनले जहिले के एग्री गर्छ, प्लुरल भर्ब एग्री गर्छ। यहाँ हेज भनेको छ, it is your singular verb, so it is not your appropriate answer. अब यो ए नै नभएपछि बोथ ए एन्ड बी हुने चान्स नै भएन, अप्सन डी मिलेन, so the appropriate answer is have. The majority of people अथवा the majority of public have voted है, यसरी तपाईँले भन्नुपर्ने हुन्छ। क्लियर छ? Let's move on next rule है, अर्को रुल पढौँ। यो क्लियर हुनुहुन्छ नि, अब नबिगार्नु है। जस्तै मस्ट अफको केस, नोन अफको केस, यसरी क्लासेस अफ, फ्लक्स अफ भनेर आउँछ, अ लट्स अफ। यो अ लट्स अफ वाला कन्टेक्स्ट अलिक झुकिन सकिन्छ, यो अलिकति हाइलाइट गरेर राख्नु होला। यो अगाडि अ नै आए पनि लट्स अफ है, अ लट्स अफ अथवा लट्स अफको केसमा चाहिँ यसले एउटै रुल फलो गर्छ। लट्स लेखिदिएछु है, अ लट अफ भनेर लेख है, त्यहाँ लट्स नबनाऊ है, अ लट अफ। त्यो खालको केसमा चाहिँ आएन नि भने यो it is an exceptional case है, यो चाहिँ एक्सेप्सनल केस हो। अ ग्रेट डिल अफ भन्ने it is an exceptional case. त्यो र यी रुलहरूले अथवा यी फ्रेजेसहरूले पनि ओएफ अफ प्रिपोजिसन भन्दा पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा भर्बलाई एग्री गर्छ या डिटरमाइन गर्छ भनेर चाहिँ बुझ्नु होला है। क्लियर छ? फेरि एकचोटि भनिदिन्छु, in case of the following phrases अथवा verb is determined by noun and pronoun that comes after the preposition of. यो पेयर्स अफको case, groups of, series of, layers of, packs of, bunches of, majority of, minorities of, classes of, flocks of, a lot of slash lots of, a great deal of भनेर यसरी आउँछ र none of, most of, all of र नोन अफको कन्टेक्स्ट आउँछ भने जहिले पनि यो ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउन, यदि सिङ्गुलर नाउन छ, सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब, यदि प्लुरल नाउन छ अथवा प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब एग्री गर्नुपर्ने हुन्छ। That's the point है। ल।